यदि तपाईँ क्युआर मार्फत सरकारलाई सहयोग गर्दै हुनुहुन्छ भने होसियार, किनकि अहिले केही बेइमानहरूले विपदको बेला नागरिकसँग सहयोग माग्नको लागि सरकारले सार्वजनिक गरेको क्युआरलाई एडिट गरेर पैसा आफ्नो खातामा जाने बनाइरहेको भेटिएको छ। त्यसैले गर्दा क्युआर स्क्यान गरेपछि एकपटक नाम अवश्य हेर्नुहोला। तपाईँले स्क्यान गरेको क्युआरमा यसरी Prime Minister Disaster Relief Fund भनेर नाम आयो भने ठिकै छ, तर यसको सट्टा अरू नै केही नाम आयो भने त्यो बेला पैसा नहाल्नुहोला, किनकि मान्छेको भेषमा यस्ता यस्ता व्यक्तिहरू पनि हाम्रो समाजमा रहेछन् जो यस्तो विपदमा पनि आफ्नो फाइदा उठाउन लागि परेका छन्। यसको एउटा ज्वलन्त उदाहरण हो यो घटना। अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा भिडियोमा दुईजना युवाहरू मिलेर खोलाले बगाएर ल्याएको एक महिलाको कानको सुन झिक्दै गरेको देखिन्छ। उक्त दुई पुरुषमा एकजनाले बाँसले महिलाको टाउको उठाइरहेको देखिन्छ भने अर्का पुरुषले पालै पालो दुवै कानको सुन झिकिरहेको देखिन्छ। अब योभन्दा अचम्म, योभन्दा दरिद्रता अरू के हुन सक्ला र? त्यसैले यस्तो विपदको बेला तपाईँ हामीले सहयोग गर्ने बेलामा एकदमै सचेत हुन जरुरी छ। खैर, अहिले बाढी पीडितको लागि सहयोग देश तथा विदेशबाट आइरहेको देखिन्छ। भारतले बिहान मात्रै 10 टन यानि कि 10,000 किलो सामग्री पठाएको थियो भने दोस्रो चरणमा 37 टन राहत पठाउने तयारी गरेको छ। यस्तै इनर्जी ड्रिङ्क्स एक्सट्रिमले पनि 1 करोड रुपियाँ सहयोग गरेको छ भने एनसिएलले पनि 1 करोड रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ र बाँकी धेरै ठाउँहरूबाट सहयोग आइरहेको छ। तर अबको मुख्य चुनौती भनेको चाहिँ यसरी आएको सबै सहयोग र राहतहरू उचित समय, उचित स्थानमा, उचित व्यक्तिहरूसम्म पुग्छ कि पुग्दैन भन्ने हो। त्यसैले प्रभावित क्षेत्रको नजिक रहनु उनीहरूले आफ्नै तरिकाले पीडितलाई सहयोग गर्नतिर लाग्नुहोला। साथै कुनै स्थानमा उद्धार तथा राहतको लागि अति आवश्यकता देख्नु भएको छ भने वा देख्नुभयो भने सरकारलाई ऱ्यापिड सेतु मार्फत जानकारी गराइदिनुहोला। उद्धार कार्य अझै पनि जारी नै छ। हाल प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्नको लागि भनेर प्रधानमन्त्री बालेन शाह र भौतिक मन्त्री सुनिल लम्साल नुवाकोटको विदुर पुगेका छन्। यता अर्थ मन्त्रालय राहत कोष जुटाउने र त्यसलाई परिचालन गर्नमा सक्रिय भएर लागि परेको छ भने सबै राजनीतिक दलहरू पनि एकजुट बनेको छ। अबको 3 घण्टाभित्र नुवाकोटको विदुरमा विद्युत आपूर्ति गर्ने तयारी भएको छ भने सोही क्षेत्रमा अस्थायी सडक निर्माणको काम पनि सुरु भएको छ। यस्तै हालसम्म प्रहरीले दिएको डाटा अनुसार 85 जना सुरक्षाकर्मीहरू अझै पनि सम्पर्कविहीन रहेको छ, जसमा 44 जना सेना, 28 जना प्रहरी र 13 जना सशस्त्र प्रहरी रहेका छन्। यस्तै धादिङ स्थित गल्छी बैरेनी सडक खण्ड पनि खुलाउने कार्यमा सशस्त्र प्रहरी र स्थानीयहरू मिलेर लागि परेको देखिन्छ भने यो विपदको बेला सबैले आफ्नो ठाउँबाट सक्ने सहयोग गर्नै पर्छ। सक्ने सहयोग गरौँ। यदि सहयोग गर्न सकिँदैन भने कमसेकम मानवताभन्दा एक स्टेप तल गिरेर यसरी क्युआरलाई एडिट गर्ने, खोलाले बगाएर ल्याएको या विपदमा परेको नागरिकको कानबाट सुन आदि यानि कि सबबाट सुन चाँदी निकाल्ने यस्ता काम, पशुजन्य काम चाहिँ पक्कै पनि नगरौँ। र खास गरिकन अबको महत्त्वपूर्ण विषय भनेको चाहिँ यति धेरै सरकारले एकद्वार राहत प्रणाली लागू गरेको छ। त्यो भनेको चाहिँ जतिले सहयोग गर्न चाहन्छ उनीहरूले पहिले सरकारको कोषमा डिपोजिट गर्नुपर्ने, त्यसपछि सरकारले चाहिँ एकद्वार प्रणाली यानि कि एउटै प्रणालीबाट लागू।